यो समाचार हेर्नुहोस्, साउन 23 गते अन्नपूर्ण पोस्टले छापेको रवि लामिछानेलाई भिआइपी ट्रिटमेन्ट, एसी कुलर सहित छुट्टै टोयलेट बाथरुमको सुविधा भनेर यति ठुल्ठुलो पोस्ट बनाएर न्युज पटक पटक हालियो। आज मानवाधिकार कर्मीहरू जेलमै गएर अवस्था हेरेर बुझ्दाखेरि उनको रुममा एसी रहेनछ, हालत खराब रहेछ, टोयलेटमा पनि पानीको अभाव रहेछ, झ्याल पनि नखोलिएको, पङ्खा चाहिँ दुईवटा रहेछ तर भेन्टिलेसन पनि प्लाइवुडले टालिएको, त्यो अवस्थामा उनलाई राखेको रहेछ। तर अन्नपूर्ण पोस्टले भने यति धेरै भ्रम छरेर एसी सहित कुलर सहितको भनेर समाचार लेख्यो। यहाँनिर बुझ्नै पर्ने कुरा के छ भन्दा अन्नपूर्ण पोस्टको मालिक रामेश्वर थापा त्यही व्यक्ति हुन् जसको घरमा राति 12 बजे शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी ओली बसेर अहिलेको सरकार बनाउने भनेर सम्झौता गरे र तत्कालीन प्रचण्डको सरकार जहाँ रवि लामिछाने आफै उपप्रधानमन्त्री सहित गृहमन्त्री थिए उनलाई ढाले। त्यसै कारण बिचौलियाले बनाइदिएको सरकारले आफ्नो पत्रिकामा पनि रवि लामिछानेलाई कसरी हुन्छ दबाएर झुटको प्रचार गर्ने गरी यसरी हुँदै नभएको चिज भ्रम फैलाएर समाचार लेखिन्छ र केही दिनपछि मानवाधिकार कर्मीहरू गएर बुझ्दाखेरि वास्तविकता अर्कै हुन्छ। ल हेर्नुहोस् त, सरकारका पक्षहरू, सरकारका मान्छेहरू, बिचौलिया र दलालहरू पत्रकारहरूलाई पनि प्रयोग गरेर आफ्नो मिडिया हाउसको प्रयोग गरेर कसरी एकजना बन्दीलाई अथवा एकजना राजनीतिज्ञलाई दबाउन खोज्छन्, भ्रमित पार्न खोज्छन् जनतालाई भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यो अमानवीय हरकत बन्द गरियोस्। धन्यवाद।